हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. म हो तपाईहरुकै प्यारो साथी आशा नाना। अनि आज चाहिँ मैले साथीहरू सलुनबाट नै भिडियो स्टार्ट गरेँ है त, किनकि मैले आज बाटोमा भिडियो बनाउनु भ्याइनँ नि त। अनि साथीहरू आजको दिन चाहिँ शुभ रहेको सबैजनाको। अलमोस्ट चाहिँ यहाँ चाहिँ अहिले 1 बजेको छ मैले भिडियो स्टार्ट गर्दाखेरि। अनि साथीहरू हाम्रो पनि क्लाइन्ट आउँदैछ, त्यसले गर्दाखेरि सबै सामानहरू चाहिँ प्रिपेरेसन गरेर राखिसकेको छ। अनि हाम्रो चाहिँ अब अहिले चाहिँ ग्रुप वानमा राखेको हुनाले धेरै क्लाइन्टहरू आइरहेछ साथीहरू, बुकिङ, त्यही भएर अब चाहिँ त्यो 5 मिनटभित्रमा आइपुग्छ। अनि यहाँनिर सबै मेनिक्योर पेडिक्योरको रेडी गरिसकेँ, अर्को पनि आउँदैछ क्लाइन्ट। त्यसकारण साथीहरू अब म अब कामको चाहिँ तपाईँहरूलाई भिडियो देखाउन मिल्दैन अहिले होइन, त्यसले गर्दाखेरि अलिअलि भिडियो तपाईँहरूलाई म देखाउने छु। अनि के कसो हुन्छ कसो गर्छु त्यो सबै तपाईँहरूले देख्नु नै हुन्छ, हेर्नु नै हुन्छ। अनि हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको निम्ति पनि thank you so much भन्न चाहन्छु साथीहरू। अनि हाम्रो चाहिँ काम गर्ने ठाउँ यस्तै नै छ है त। अनि अरू अब के गर्छु यस पछाडि म तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु साथीहरू। हेर्दै गर्नुहोला, हेरेर कमेन्ट गर्नुहोला। Thank you so much, have a great day. Hello साथीहरू, अनि अहिले चाहिँ म छुट्टी भएर पनि आइसकेको छु। दिनभरि पार्लरमा व्यस्त रहियो साथीहरू, व्यस्त भन्दा पनि त्यति साह्रो व्यस्त त थिएन आज, ठिकै थियो, क्लाइन्टहरू त्यति थिएन, तैपनि आफ्नै साथीभाइहरूको पनि नेल्सहरू बनाइयो। यस्तो गर्दाखेरि अलिकति व्यस्त नै भयो भनौँ न साथीहरू। अनि अहिले चाहिँ म अब घर आइपुग्नु लागेँ। घर आएर फेरि अलिकति सामान सार्नु पर्ने छ मेरो, कति 3-4 दिन त लगातार लाग्छ होला साथीहरू। अब भोलिसम्ममा चाहिँ म फाइनली सक्छु, त्यस पछाडि चाहिँ म उता सिफ्ट हुन्छु साथीहरू। अनि अघि भर्खर मलाई हामीसँगै आउँदाखेरि चाहिँ एउटा बहिनीले मोमो खाने भनेको थियो क्या, मोमोको कुरा गरेको थियो, यति मोमो खानु लाग्यो मन लाग्यो मन लाग्यो भनेको थियो। अनि उसको त्यो कुरा सुन्दा सुन्दा क्या साथीहरू मलाई पनि कस्तो मोमो खाउँ खाउँ लागेको क्या। अनि यहाँनिर चाहिँ अब यो एउटा क्याफेटेरिया छ डे टु डेको, अनि यहाँनिर चाहिँ मोमोहरू सबै पाउँछ क्या साथीहरू। अनि म खाएर जाऊँ कि जस्तो पनि लाग्दैछ, एक मनले फेरि पैसा खेर जान्छ जस्तो पनि लाग्दैछ। के गरौँ गरौँ भयो क्या साथीहरू, के गरौँ हौ, खाम कि नखाम खाम कि नखाम भयो क्या। कस्तो मिठो त मिठो छ चिकन मोमो है, तैपनि के गरौँ, घरमा गएर के बनाएर खाम होला, अन्डा छ होस् जान्छु म घरमा गएर नुडल्स बनाएर खान्छु साथीहरू। अब पैसा बचाउनु पर्ने हुन्छ साथीहरू, खानु हुँदैन अरे क्या। अब चाहिँ माथि गएर म पहिला नुडल्स बनाउँछु, खान्छु, अनि त्यस पछाडि फेरि सामान पुऱ्याउनु लान्छु साथीहरू। अनि त्यस्तै छ। अनि तपाईँहरूको दिन कस्तो रह्यो आज? मेरो चाहिँ ठिकै रह्यो भनौँ न। अब फेरि पनि हेर्दै गर्नु होला, हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको निम्ति thank you so much. साथीहरू आजको दिन चाहिँ बिहानैदेखि यसरी सामान ओसार्नुपर्ने अवस्था छ, हेर्नुहोस् त। अनि यत्रो यत्रो ट्रलीमा, अनि यताबाट यसरी दिदीले सहयोग गरिदिनु हुँदैछ। विदेशमा गाह्रो छ नि हौ साथीहरू। अब आजको बिहान यसरी स्टार्ट भयो। अनि अब पर पुगेर सामान राखेर अब आज फेरि एक लट लगेपछि चाहिँ सकिन्छ। खै अगाडिबाट खिच्नु पऱ्यो। दिदी कस्तो अवस्था, कस्तो छ त तपाईँको अवस्था?
एकदम छ, रमाइलो, कुम्लो कुटोरो बोकेर बसाइ सराइ भइरहेछ।
विदेशी लाइफ है, कुम्लो कुटुरो बोक्दा
विदेशी लाइफ। डोरी लाउरेनी यता पनि पोका छ, यता पनि पोका छ। के गर्नु, यस्तो छ जिन्दगी, परदेशी जिन्दगी।
दोहोरी लाउरेनी अरे। ल है, दोहोरी लाउरेनीहरू हामी हेर्नुहोस् है साथीहरू, के गर्नु गाह्रो छ नि हौ। उफ ल कसरी बोकेर हिँड्नुपर्ने अवस्था छ है साथीहरू, घाम त्यस्तै छ।
होइन
लु हेर्नु त, अहो साह्रै राम्रो चाहिँ राम्रो देखेको छ हौ।
हो र, मलाई चाइनिज जस्तो देखेको छ कि कोरियन जस्तो देखेको छ?
कुम्लो कुटुरो बोकेर कोरियनहरू जस्तो पनि देख्छ, कोरियन चाइनिज उस्तै उस्तै फेस हुन्छ नि त।
लुङ्गी लाउँदा त ऊ जस्तो देख्छ ल, भियतनामीहरू उता ऊ।
लुङ्गी चाहिँ एक्स्ट्रा देखिरहेछ, राम्रो देखिरहेछ। मान्छेहरू टुवा परेर हेर्दै पनि छ, टुवा परेर हेर्छ, के बोकेको होला यत्रो, लुङ्गी पनि लगाइरहेछ, कस्तो ड्रेस होला भन्दै होला।